सबैभन्दा पहिला त यो भुजुङ हाइड्रो पावर लिमिटेडको आइपिओ पर्ने तपाईहरू सम्पूर्णलाई एकदमै धेरै बधाई छ, किनभने यस कम्पनीले तपाईहरूको 1000 रुपियाँको लगानीलाई 9000 भन्दा बढी बनाइदिइसकेको छ। आजको यस भिडियोमा हामीहरूले यही भुजुङ हाइड्रो पावर कम्पनीको आइपिओको बारेमा थोरै डिस्कस गर्नेछौँ, जहाँबाट तपाईहरूलाई यस कम्पनीको आइपिओ अझै होल्ड गर्ने हो कि अब सेल गर्ने हो भन्ने विषयमा आइडिया आउनेछ। यो कम्पनी आज चैत 24 गते दोस्रो बजारमा कारोबार भएको 13औं दिन पनि 10% पोजिटिभ सर्किट लागेर 931 रुपैयाँ 70 पैसामा कारोबार भएको छ। यस कम्पनीमा हिजो अस्तिदेखि थोरै थोरै भोल्युम पनि देखिएको छ। जस्तै आज मात्रै हेर्नुहुन्छ भने यस कम्पनीमा टोटल 7560 किता कारोबार भएको छ, जसमा टोटल 570 ट्रेड कम्प्लिट भएका छन्। अब यो आजको मात्रै भोल्युमको कुरा गर्ने हो भने पनि यो भोल्युम कहाँबाट आयो भन्ने कुरा हामीहरू अलिकति डिटेलमा बुझ्नेछौँ, जसका लागि मैले यहाँनिर यिनीहरूको फ्लोर सिट ओपन गरेँ। हामीहरूलाई यो फ्लोर सिटबाट के थाहा हुन्छ भने कसले सेयर किनिरहेको छ, कसले सेयर बेचिरहेको छ, कति रकमको सेयर कारोबार भइरहेको छ भन्ने कुरा हामीहरूले यो फ्लोर सिटबाट थाहा पाउँछौँ। मैले यहाँनिर हेर्न सजिलो होस् भन्नका लागि यो आइटमलाई 100मा राखेँ, जसले गर्दा हामीहरूलाई यहाँनिर धेरै फ्लोर सिट एकैचोटि हेर्न सकिन्छ। अब तपाईहरूले यहाँनिर बिस्तारै हेर्दै जानुहुन्छ भने तपाईहरूले यहाँनिर आज पनि म्याक्सिमम भनेको 10 किता नै ट्रेड भएको देख्नुहुनेछ। यहाँनिर धेरै जसो भनेको 10 किता नै ट्रेड भएको छ, तर तपाईहरूले यहाँनिर 100मा 100% नै 10 किता मात्रै ट्रेड भएको भने देख्नुहुन्न। यहाँनिर तपाईहरू अलिकति अगाडि जानुभयो भने तपाईहरूले यहाँनिर 260 किता पनि ट्रेड भएको देख्नुहुन्छ। त्यसै गरी 200 किता पनि ट्रेड भएको छ, त्योभन्दा तल 20 किता पनि ट्रेड भएको छ, त्यसै गरी 60 किता पनि ट्रेड भएको छ, फेरि 20 किता, त्यसै गरी 30 किता, 60 किता, त्योभन्दा बढी यहाँनिर 350 किता पनि ट्रेड भएको छ। तपाईहरू अझै अगाडि जानुहुन्छ भने यहाँनिर तपाईहरूले 220 किता पनि ट्रेड भएको देख्नुहुनेछ। यसको मतलब के हो भने यहाँनिर सबै यो आइपिओ होल्डरले मात्रै बेचिरहेका छैनन्, यहाँनिर हिजो अस्ति किन्ने मान्छेहरूले पनि फ्याट्टफुट्ट बेच्न सुरु गर्नुभएको छ। जुन कुरालाई तपाईहरूले यहाँनिर अझ डिटेलमा हेर्नका लागि तपाईहरूले यिनीहरूको बल्क ट्रान्जेक्सन पनि हेर्न सक्नुहुनेछ। यहाँनिर तपाईहरूले हेर्न सक्नुहुन्छ यिनीहरूको बल्क ट्रान्जेक्सनमा बाई मात्र होइन कि सेल पनि भएको छ। अब यहाँबाट तपाईहरूलाई क्लियर भयो कि यहाँनिर आइपिओ होल्डरभन्दा बाहेक मान्छेहरूले पनि सेयर बेच्न थाल्नु भएको छ। यसको मतलब फेरि यो होइन कि तपाईहरू भोलि तुरुन्तै सेयर बेच्नुहोस् भन्न खोजेको होइन, तपाईहरू भोलि अलर्ट भएर भने बस्नुहोला, जहाँबाट तपाईहरूले यदि भोलि सेलिङ प्रेसर देख्नुभयो भने तपाईहरूले पनि सेल गर्न सक्नुहुनेछ। यस कम्पनीको एउटा पोजिटिभ कुरा के हो भने यस कम्पनीको अहिले तुरुन्तका लागि फ्लटेड सेयर भने एकदमै लिमिट रहेको छ। यिनीहरूको अहिले कारोबार योग्य सेयर जम्मा 9 लाख 9.5 लाखको हाराहारी मात्रै छ। त्यसैले पनि यस कम्पनीको प्राइस अलिकति माथि नै पुगेको हो, नत्र अहिलेलाई यस कम्पनीको वित्तीय विवरण भने त्यति राम्रो देखिएको छैन। तपाईहरूले यस कम्पनीको आइपिओलाई तत्कालका लागि होल्ड गरेर भने केही पनि फाइदा छैन। यहाँनिर यिनीहरूको वित्तीय विवरण नै राम्रो छैन भनेपछि हामीहरूले 1-2 वर्षभित्र नै बोनस डिभिडेन्ड पाउने आशा नै छैन। सो तपाईहरूले जति सक्दो मार्केटको कन्डिसन हेरेर टपमा गएको बेला सेल गर्नुभयो भने तपाईहरूलाई फाइदा हुनेछ। यसरी जानकारी दिने हाम्रो कर्तव्य हो भने होल्ड गर्ने या सेल गर्ने तपाईहरूको इच्छाको कुरा हो। सो तपाईहरू आफू डिसाइड गर्नुहोला। योभन्दा बाहेक अरू कुनै कम्पनीको बारेमा अपडेट चाहनुहुन्छ भने तपाईहरूले मलाई कमेन्ट गरेर पनि सोध्न सक्नुहुनेछ। आजका लागि भने मैले यो भिडियोमा यति नै गर्न चाहन्छु। हस्त धन्यवाद।